सो नमस्ते सम्पूर्ण साथीहरूलाई। र युट्युबमा हामीले चाहिँ धेरै साथीभाइको सहयोगले हामीले चाहिँ 1000 मेम्बर चाहिँ क्रस गरिसकेको छौँ। यसमा सबैजनालाई मैले धन्यवाद दिन्छु। र मैले लगत्तै चाहिँ हाम्रो गिभअवेको भिडियो पछि मैले तपाईँहरूलाई भनेकै थिएँ, एउटा तपाईँहरूको लागि एकदमै राम्रो एप्पल युजरको लागि गुड न्युज लिएर चाहिँ आउँदैछु भनेर भनेको थिएँ मैले। सो त्यो चाहिँ के हो त भनेर तपाईँहरूलाई चाहिँ म चाहिँ एनाउन्स गर्दैछु यहाँनिर। सो मेरो हातमा छ अहिले चाहिँ 15 प्रो म्याक्स होइन। यो 15 सिरिज जति पनि युजर हुनुहुन्छ 15 चलाउने उहाँहरूको लागि चाहिँ, र योभन्दा माथि जति पनि फोनहरू चलाउनुहुन्छ अथवा योभन्दा तल्लो मोडलहरू जति प्रो म्याक्सहरू चलाउनुहुन्छ उहाँहरूको लागि चाहिँ विशेष त यो भिडियो एकदमै चाहिँ फलदायी हुन्छ। किन भन्दा यो भिडियो बनाउनुभन्दा पहिला मैले चाहिँ यो सबै चाहिँ आफै चाहिँ सबै चाहिँ यो चाहिँ टेस्टेड छ होइन। सो यो मैले चाहिँ सबै टेस्टेड छ, त्यो भएर यो सबै चाहिँ 100% सर्टिफाइड टाइपको चाहिँ यो मैले चाहिँ बनाएको छु भिडियो। सो तपाईँहरूले चाहिँ के छ त भन्दाखेरि चाहिँ सो ब्याट्री हेल्थको कुरा त तपाईँहरूलाई थाहै होला, जति पनि एप्पल युजर हुनुहुन्छ म्याक्सिमम् चाहिँ एराउन्ड 1 इयर अथवा 1 इयर पछि हाम्रो स्टोरमा किनेकै फोनहरू अथवा चाहिँ नेपालमा अरू स्टोरबाट किनेको फोनहरू अथवा चाहिँ एप्पलको अफिसियल स्टोरबाट विदेशबाट ल्याउनु भएको फोनहरूमा सबै फोनहरूमा चाहिँ के चाहिँ एउटा समस्या छ भने चाहिँ तपाईँको समस्या नभनौँ, चलाएपछि चाहिँ एउटा चाहिँ घट्ने कुरा हो ब्याट्री हेल्थ भनेको। सो यो हेल्थ चाहिँ कसैकोमा एकदम छिटो घट्ने र कसैकोमा चाहिँ अलिकति चाहिँ टाइम लगाएर घट्ने, अलिकति पछि घट्ने होइन। सँगै किनेको फोन एकजनाको चाहिँ तपाईँको चाहिँ 90% हुँदासम्म चाहिँ एकजनाको चाहिँ 98 भइरहेको हुन्छ होइन। सो त्यत्रो 8% चाहिँ ब्याट्री हेल्थ चाहिँ कसैको बढी कसैको कम, एप्पलको एउटा चाहिँ ओरिजिनल परेको अर्को चाहिँ डुप्लिकेट परेको भन्दै आउनुहुन्छ हाम्रो स्टोरमा। त्यस्तो केही होइन है साथीहरू, एकदमै गुड न्युज र तपाईँहरूको लागि चाहिँ यो चाहिँ एकदमै काम लाग्ने चाहिँ तपाईँहरूको लागि चाहिँ भिडियो बन्न सक्छ। सो तपाईँहरूले पुरै भिडियो हेर्नु होला र भिडियोमा म तपाईँहरूलाई वान बाई वान होइन, वान बाई वान कसरी चाहिँ तपाईँहरूको चाहिँ यो चाहिँ इम्प्रुभ गर्न सकिन्छ हाम्रो ब्याट्री हेल्थ भन्ने कुराहरू म तपाईँहरूलाई सिकाउँछु। र ढुक्क हुनुहोस्, तपाईँको जति मैले चाहिँ तपाईँहरूलाई यहाँनिर चाहिँ यो भिडियोमा चाहिँ डिस्क्राइब गर्छु, जति कुरा डिस्क्राइब गर्छु विश्वास लाग्दैन भने चाहिँ तपाईँहरू मेरै फोनमा तपाईँहरूलाई चाहिँ म सबै कुराहरू चाहिँ देखाउँछु। र वान मोर थिङ्स, तपाईँहरू पनि ट्राई गर्नु, जहाँसम्म तपाईँहरूलाई पनि यो भिडियोको लागि भिडियो हेरेर जे होस् कतिपयलाई थाहा होला, कतिपयलाई थाहा नहोला, थाहा हुनेलाई ठिकै छ, थाहा नहुनेले चाहिँ ट्राई गर्नु सक्नुहुन्छ है त। र यो चाहिँ मैले तपाईँहरूलाई 15 प्रो म्याक्स मेरो हातमा मैले चलाइरहेको फोन हो। यो चाहिँ विगत मैले चाहिँ 8 महिना 9 महिनादेखि यो फोन चलाइरहेको छु होइन। र आज पनि मेरो फोनको ब्याट्री हेल्थ हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई म यहाँ देखाइदिन्छु होइन, भनेर मात्रै हुँदैन ल हेर्नु है। ब्याट्री हेल्थ आज पनि तपाईँको मेरो चाहिँ 100% छ होइन। र तपाईँको यो चाहिँ फर्स्ट युज कहिले भयो भन्ने कुरा पनि यहीँ छ है। र तपाईँको चाहिँ म्यानुफ्याक्चर डेट त भइहाल्यो, 2023 को हो, यो भइहाल्यो है। र यो साइकल काउन्ट यहाँनिर लेखाएको छ, साइकल काउन्ट पनि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, 170 साइकल काउन्ट छ है। सो 170 साइकल काउन्टमा तपाईँको यो फोन चाहिँ आजको डेटसम्म पनि तपाईँ हेर्न सक्नुहुन्छ 100% ब्याट्री हेल्थ है। र यो सब कसरी भयो त, अनि मैले के चाहिँ गरेँ यो फोनमा, कसरी युज गरेर यो भयो भन्ने कुराहरू मैले चाहिँ तपाईँहरूलाई चाहिँ सो गर्दैछु है। यो फोनमा चाहिँ तपाईँहरू नर्मल्ली चाहिँ के के चाहिँ तपाईँहरूले चाहिँ गर्नुपर्ने हुन्छ यसरी चाहिँ तपाईँहरूको पनि फोन पनि 100%मा राख्नुको लागि। र चाहिँ तपाईँको चाहिँ यो मेरो मात्रै फोनमा चाहिँ 100% हुने, तपाईँहरूकोमा नहुने भन्ने हुँदैन होइन। घटे पनि एकदमै चाहिँ तपाईँको स्लोली घटिरहेको हुन्छ मेरो फोनमा चाहिँ होइन। यो सबै मैले चाहिँ तपाईँहरूलाई चाहिँ सेयर गर्दैछु, भिडियो अन्तिमसम्म हेर्नु होला। र फर्स्ट थिङ भनेको गर्नुपर्ने तपाईँहरूले र मैले गरेको कुरा म तपाईँहरूलाई भन्दैछु होइन। मैले के गरेँ त यसरी चाहिँ युज गर्दाखेरि चाहिँ मेरो चाहिँ 100% नै भयो भन्दाखेरि फर्स्ट थिङ भनेको मैले आजसम्म एप्पलको अफिसियल चार्जर बाहेक अरू कुनै चार्जर मैले यसमा युज गरेको छैन है। फर्स्ट थिङ भनेको मैले कारमा पनि, मेरो गाडीमा पनि मैले चार्ज गर्दाखेरि मैले ओरिजिनल एप्पलको वायर जुन चाहिँ अफिसियल एप्पलको तार बाहेक अरू कुनै तार युज गरेको छैन होइन। सो यो चिज भनेको तपाईँहरूले के बुझ्नु भन्दाखेरि मान्छेमा जस्तो खानाले चाहिँ इम्प्रुभ असर गर्छ, इम्प्याक्ट गर्छ, त्यस्तै तपाईँको यो फोनलाई पनि हामीले जुन चार्ज गरिरहेको हुन्छौँ त्यही चिजले चाहिँ राम्रो चार्जर युज गर्नु भएन भने चाहिँ तपाईँको ब्याट्रीमा इम्प्याक्ट गर्छ होइन। सो ब्याट्री इम्प्याक्ट हुँदा बित्तिकै तपाईँको ब्याट्री हेल्थ घट्ने, तात्तिने, यो सबै समस्याहरू आउँछ होइन। यो चाहिँ थियो तपाईँको फर्स्ट टिप्स है, पहिलो टिप्स चाहिँ यो थियो। अब नेक्स्ट टिप्स तपाईँहरूलाई म दिँदैछु, यो चाहिँ एकदमै बोनस टिप्स हो तपाईँहरूको लागि, हेर्न सक्नुहुन्छ। मैले एउटा फोनमा चाहिँ अटोमेसन सेट गरेर आएको छु मेरो फोनमा है। यहाँनिर हेर्न सक्नुहुन्छ, मेरो फोनमा मैले चाहिँ अटोमेसन सेट गरेर आएको छु, यहाँनिर हेर्न सक्नुहुन्छ है। यो दुईवटा कुरा चाहिँ मैले अटोमेसन सेट गरेर आएको छु। एउटा चाहिँ मैले के सेट गरेर आएको छु भने चाहिँ मेरो फोनमा यो चाहिँ 80% भन्दा बढी चार्ज हुँदा चाहिँ मलाई फोनले एनाउन्स गर्छ कि तेरो फोन 80% भइसकेको छ, रिमुभ गर भनेर चार्जरले चाहिँ एनाउन्समेन्ट गर्छ होइन। यहाँ फोनले चाहिँ आवाज गर्छ। सो नेक्स्ट थिङ भनेको when battery level falls below 20 होइन। अब यो 20% भन्दा तल मेरो चाहिँ ब्याट्री चाहिँ घट्यो भने पनि अटोमेटिक चाहिँ तपाईँको चाहिँ मेरो लो पावर मोडमा जान्छ होइन। यो दुईवटा टिप्स चाहिँ मैले तपाईँहरूलाई बोनस दिएको छु, बोनस टिप्स एकदम 100% युज गर्नु होला तपाईँहरूले पनि। यो तपाईँहरूको फोनमा चाहिँ यदि ब्याट्री हेल्थ एकदमै चाहिँ फास्टली चाहिँ मुभ भइरहेको छ, घटिरहेको छ भने चाहिँ यो दुईवटा कुरा चाहिँ तपाईँ अटोमेसन सेट गर्न सक्नुहुन्छ। इजी छ अटोमेसन सेट गर्नको लागि। र कसैले अटोमेसन सेट गर्न जान्नु भएन भने चाहिँ मैले नेक्स्ट भिडियोमा तपाईँहरूलाई अटोमेसन सेट चाहिँ कसरी गर्ने भन्ने चाहिँ म तपाईँहरूलाई भिडियो पनि बनाएर ल्याउँछु होइन। नजानेको साथीहरूले चाहिँ म त्यतातिर तपाईँहरूलाई सिकाउँछु कसरी सेट गर्ने, कसरी चाहिँ तपाईँको चाहिँ यो भोइस आउँछ 80% पुगेपछि एप्पलले कसरी चाहिँ रिमुभ गर, 80% भइसक्यो भनेर चाहिँ कसरी भन्छ, यो चाहिँ म तपाईँहरूलाई नेक्स्ट भिडियोमा तपाईँहरूलाई चाहिँ म यो चाहिँ सबै लिएर आउँछु। र नेक्स्ट टिप्स भनेको थर्ड टिप्स तपाईँहरूको लागि म दिँदैछु। फेरि अर्को टिप्स के छ त भन्दाखेरि कहिलेकाहीँ एकदमै ब्याट्री लेभल हाम्रो एकदमै घटेको हुन्छ होइन। घटेको बेलामा हामीले चाहिँ चार्ज लगाइहाल्छौँ अनि तपाईँको 20 वाटभन्दा माथिको चार्जरहरू पनि कहिलेकाहीँ युज गरिरहेको हुन्छौँ हामीले। र एकदमै पावर सुरुमा चाहिँ चार्ज लाउँदाखेरि एकदमै तातिरहेको हुन्छ फोन होइन। सो तातिरहेको बेलामा चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने एकदमै हिट भइरहेको छ भने, ब्याट्री एकदमै तातिरहेको छ भने एकैछिन तपाईँले चार्ज प्लग आउट गरिदिनु र एकैछिन कुल हुन दिनुहोस् होइन। 5-10 मिनट्स यतिकै कुल हुन दिनुहोस् अनि त्यसपछि फेरि प्लग इन गर्नु होइन। ब्याट्री त्यसपछि चाहिँ तातिन्न, त्यसपछि नर्मल मोडमा चार्ज हुन्छ र तातिन्न पनि र नर्मल तरिकाबाट चार्ज हुन्छ होइन। यो थियो तपाईँहरूको थर्ड टिप्स। र अटोमेसन मेन थिङ्स भनेको तपाईँहरूले अटोमेसन चाहिँ गर्नै पर्ने हुन्छ। र चार नम्बरमा के छ त भन्दाखेरि 4 नम्बरमा तपाईँहरूले चाहिँ पावर ब्याङ्क युज गर्नुहुन्छ तपाईँहरूले भने प्लिज तपाईँहरूले चाहिँ राम्रो ब्रान्डको ओरिजिनल पावर ब्याङ्क मात्रै युज गर्नु होला होइन। एकदमै ट्रस्टेड ब्रान्डको ओरिजिनल तपाईँहरूले जुनमा चाहिँ तपाईँहरूको ट्रस्टेड ब्रान्ड भनेको बेसस कम्पनीको आउँछ होइन, रेम्याक्स कम्पनीहरूको आउँछ, त्यस्तै त्यस्तै धेरै कम्पनीहरू छन् जसले चाहिँ एकदमै ट्रस्टेड ब्रान्ड छन्, उनीहरूको एउटा चाहिँ ब्रान्डको भ्यालु छ। त्यस्तो कम्पनीको चाहिँ तपाईँहरूले चाहिँ जस्तै एङ्कर ब्रान्डको पनि राम्रो छ होइन, एङ्करको पनि लिन सक्नुहुन्छ तपाईँहरूले, पावर ब्याङ्क लिन सक्नुहुन्छ, एकदमै राम्रो छ। सो त्यस्तो ब्रान्डको तपाईँहरूले चाहिँ पावर ब्याङ्क युज गर्नुहोस् होइन। त्यसमा चाहिँ तपाईँहरूको चाहिँ ब्याट्री हेल्थ इम्प्रुभ के अरे डाउन हुँदैन, हेल्थ घट्दैन। र हामीसँग चाहिँ अहिले ओके नेपाल भन्ने चाहिँ प्रोडक्ट हामीले इम्पोर्ट गरेको छौँ, त्यसको पनि पावर ब्याङ्क धेरै राम्रो छ, ट्राई गर्न सक्नुहुन्छ। र यो चारवटा टिप्स तपाईँहरूलाई मैले दिएँ होइन, एकदमै गुड टिप्स हो यो भनेको। र यति मात्रै हो, योभन्दा धेरै केही त्यस्तो केही गर्नुपर्ने छैन होइन। तपाईँहरूको चाहिँ यति कुराहरूमा ध्यान दिनुभयो भने तपाईँहरूले ब्याट्री हेल्थ तपाईँहरूको चाहिँ एकदम स्लो मुभमेन्ट हुन्छ, स्लो घट्छ होइन। र एउटा राम्रो थिङ्स चाहिँ 15 सिरिजमा के छ भने 15 प्रो म्याक्समा तपाईँको चाहिँ के छ भने चाहिँ तपाईँहरूको यसको चाहिँ ब्याट्रीको जुन क्यापेसिटी छ एकदमै पावरफुल छ होइन। ब्याट्री साइकल 1000 भएपछि मात्र तपाईँको चाहिँ 1000 साइकल हुँदासम्म तपाईँको चाहिँ 80% सम्म आउँछ भनेर चाहिँ एप्पलले चाहिँ एनाउन्स गरेको छ होइन। सो एकदमै गुड न्युज हो 15 प्रो म्याक्स बोक्ने साथीहरूको लागि। र त्योभन्दा माथि एडभान्स पनि आइसकेको छ, अहिले चाहिँ 16 पनि आइसकेको छ। तर 15 प्रो म्याक्समा चाहिँ एउटा मेन थिङ्स चाहिँ के छ भने त्योभन्दा पहिलाको फोनहरूमा चाहिँ के थियो भने 80% बिलो हुँदासम्म चाहिँ 500 चाहिँ तपाईँको चाहिँ साइकल काउन्ट हुन्छ भनेर चाहिँ लेखाएको थियो एप्पलले, होइन। अहिले चाहिँ के छ भने 1000 साइकल हुँदासम्म तपाईँको 80% चाहिँ ब्याट्री हेल्थ हुनसक्छ भनेर चाहिँ एप्पलले एनाउन्स गरेको छ। त्यो भनेको ठ्याक्कै डबल हो, होइन। एकदमै राम्रो चाहिँ अहिले चाहिँ इम्प्रुभमेन्ट छ, ठ्याक्कै डबल इम्प्रुभमेन्ट हालेको छ ब्याट्रीमा चाहिँ, धेरै राम्रो छ यो फोन चाहिँ, होइन। एकदमै ट्रस्टेड छ। तपाईँले आजको डेटसम्म पनि राम्रोसँग युज गर्ने भने यो चाहिँ हुँदो रहेछ भन्ने कुरा मैले चाहिँ सर्टिफाइड भएको छ यो भिडियो चाहिँ, होइन। यो चाहिँ मैले यो फोनमा चाहिँ फुल्ली म आफैले ट्राई गरे हो, त्यो भएर तपाईँहरूलाई चाहिँ मैले यसरी चाहिँ ढुक्कको साथ किन भनिरहेको छु भने तपाईँहरूले यो चिज तपाईँहरूले मैले भनेको दुई चारवटा पाँचवटा टिप्स चाहिँ तपाईँ ट्राई गर्नुभयो भने चाहिँ तपाईँहरूको पनि 100% मैले भनेको जस्तै 100% तपाईँको चाहिँ ब्याट्री हेल्थ झ्याप्प यसरी घट्दैन। युज मैले मजाले गरिरहेको हुन्छु, मेरो 24 आवर मेरो चाहिँ डाटा ओपन हुन्छ यो फोनमा, होइन। वाइफाई नचल्ने ठाउँमा पनि मेरो डाटा युज भइरहेको हुन्छ, फोन मजाले रनिङ छ, चलिरहेछ, होइन। त्यो भएर तपाईँहरू चाहिँ यो ढुक्क हुनुहोस्, मैले दिएको टिप्स एकचोटि ट्राई गर्नुहोला। र भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने please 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 as a new user, म चाहिँ न्यू युट्युबर हो, तपाईँहरूको साथ सपोर्ट मलाई चाहिँ एकदमै खाँचो छ। र जति पनि नयाँ साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज हामीलाई चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला। र यस्तै यस्तै नयाँ भिडियोहरू एकदमै काम लाग्ने खालको, तपाईँहरूलाई डेली युज हुने खालको, फोन सम्बन्धी, एप्पलको प्रोडक्ट सम्बन्धी सबै फोनहरूको चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ यस्तो डिस्क्राइब भिडियोहरू र अनबक्सिङ भिडियोहरू सधैँ चाहिँ लिएर आउनेछु, होइन। हप्तामा एक दुईवटा भिडियो चाहिँ हामीले रेगुलर हाल्ने एउटा चाहिँ हालिगरेको छौँ, होइन। र अनबक्सिङ भिडियोहरू पनि हाल्ने गरेको छौँ। सबैमा चाहिँ प्लिज हामीलाई सब्सक्राइब गरेर लाइक चाहिँ गरिदिनु होला हाम्रो भिडियोमा, है, कमेन्ट पनि गरिदिनु होला। यदि कुनै त्रुटि भए चाहिँ, कुनै तपाईँहरूले हामीलाई चाहिँ सजेस्ट गर्नुपर्ने भए, केही कुरा सोध्नुपर्ने भए हाम्रो टिकटक च्यानलबाट पनि तपाईँहरू जोडिएर हामीलाई चाहिँ केही क्वेसनहरू गर्न सक्नुहुन्छ। र विशेष त तपाईँहरूको अहिले चाहिँ 16 सिरिज हामीसँग आइसकेको छ, एकदमै रिजनेबल प्राइसमा, अल भेरिएन्टमा हाम्रो स्टकमा तपाईँहरूले पाउनुहुन्छ। कलर अप्सन पनि तपाईँले A to Z पाउनुहुन्छ। हाम्रो स्टोर भिजिट गर्नु, बुटवल BP चोकमा हाम्रो स्टोर छ, आउनुहोस्। एकदमै रिजनेबल प्राइसमा 1 इयरको इन्सुरेन्स, 2 इयरको वारेन्टी, होइन, एप्पल वारेन्टी 2 इयरको, 1 इयरको इन्सुरेन्स, ब्याक फुटे पनि पछाडि अगाडि फुटे पनि सबै कुराको तपाईँहरूले ग्यारेन्टीको साथमा हाम्रो स्टोरमा तपाईँहरूले फोन पाउनुहुन्छ। र हामीले कहिल्यै पनि तपाईँहरूलाई यो लोकल प्रोडक्टमा हामी सजेस्ट गर्दैनौँ। ओरिजिनल प्रोडक्ट लिनुहोस्, ओरिजिनल चार्जर लिनुहोस् र यस्तै मेरो जस्तै चाहिँ फोनमा तपाईँ 7-8 महिना युज गर्दासम्म पनि 100% तपाईँको चाहिँ ब्याट्री हेल्थ भइराखोस्, होइन। यो चाहिँ एउटा ह्याप्पी न्युज पनि हुन्छ तपाईँहरूको लागि, एकदम गुड न्युज पनि हुनसक्छ, होइन। एकदमै राम्रो चाहिँ इम्प्रुभमेन्ट हुन्छ यस्तो चिजहरू युज गर्दाखेरि। त्यो भएर हामीले यदि कसैलाई दियौँ भने पनि, फ्रीमा दियौँ भने पनि ओरिजिनलै दिन्छौँ, डुप्लिकेट दिँदैनौँ, होइन। र यो चार्जर तपाईँको 4500 पर्छ, त्योभन्दा सस्तो 2000, 2500, 3000मा तपाईँको मार्केटमा चाहिँ तपाईँको चाहिँ बेचिरहेको हुन्छ, चार्जर फ्री भनिरहेको हुन्छ। त्यस्तो चिज चाहिँ प्लिज आफ्नो फोनमा चाहिँ प्लग इन नगर्नु होला। यस्तो चार्जरहरूले गर्दाखेरि ब्याट्री हेल्थमा इम्प्रुभ एकदमै चाहिँ डिफेक्ट गरिरहेको हुन्छ। अनि मेन थिङ्स भनेको तपाईँको कहिलेकाहीँ चार्जर सर्टहरू गराउने, चार्जिङ पोर्टहरू बिगार्ने धेरै कुराहरू हुनसक्छ। त्यही भएर तपाईँहरूले चार्जर युज गर्दा ओरिजिनल कम्पनीकै 1 इयर वारेन्टी सहितको 4500 रुपियाँको भ्याट बिल काटेर मजाले चाहिँ 1 वर्ष वारेन्टी लिएर मात्रै लिनुहोला। यो चिज राम्रो लिनुभयो भने तपाईँको यो 2 लाखभन्दा माथिको फोन चाहिँ तपाईँको चाहिँ सधैँ चाहिँ राम्रो तरिकाबाट चल्छ, ब्याट्री लेभल घट्दैन, फोन हिट हुँदैन, धेरै कुराहरू चाहिँ एउटा सामान्य एउटा 4500को चार्जरले चाहिँ गर्ने गरेको हुन्छ। सो त्यही भएर तपाईँहरू पनि यो चिज आइफोनको प्रोडक्ट हो, एप्पलको प्रोडक्ट कुनै किन्ने हुनुहुन्छ भने चार्जर चाहिँ कहिल्यै पनि डुप्लिकेट युज नगर्नु होला। र यस्तै यस्तै तपाईँहरूको लागि चाहिँ युजमूलक भिडियोहरू है, एकदमै चाहिँ तपाईँको चाहिँ काम लाग्ने खालको चाहिँ तपाईँहरूलाई यो एप्पलको फोनहरूमा अरू डिभाइसहरूमा काम लाग्ने खालको भिडियोहरू हामीले चाहिँ बनाउने नै छौँ नेक्स्ट टाइम पनि फेरि भन्दै अहिले चाहिँ म बिदा हुन्छु। सबैजनाले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, ल धेरैजनाले सेयर गरेर पनि हामीलाई सपोर्ट गरिदिनु होला। Okay, thank you.